हेलो नमस्ते सबैजनालाई। रुप्चे छाराबाट त्यो रुप्चे छारा साथी हो, यहाँ थान, यहाँ थान रहेछ। अनि यहाँ यस्तो थान रहेछ। यहाँ हाम्रो पतिची बा कान्छा बाबा देव गरब जतामुले पूजा गर्दै हुनुहुन्छ। र पानी छर्केको छ है। यहाँ टाँटी रहेछ, यहाँ पानी पर्दाखेरि बस्ने टाँटीहरू होला। यहाँ है रुप्चे छारा।
अघि मैले उता रुपा दिएँ थियो, के गरेर राखेँ? मलाई दिएछ जस्तो लाग्यो है।
यो त्यस्तै गाडीबाट तल है साथीहरू, यो हो साथीहरू। उता पऱ्यो जोमसोम मुक्तिनाथ जाने बाटो, पहाडी इलाका। नमस्ते।
हुन्छ जस्तो लाग्छ। कहिले कहिले त
माथिबाट त होइन, तलबाट टाँसी जस्तो हो नि।
जाने यो चट्टान छ
यो चट्टान त नपिरो खाने झर्ने खाले होइन नि हो।
झर्ने होइन,
यो मन्दिरले गर्दाखेरि
सायद त्यो गयो भने दाइ त्यहाँ चट्टानै भेट्छ होला यसरी नै।
त्यो गइसकेपछि त चट्टान छ होला त्यहाँ।
छ त्यत्रो छ। त्यो नजाउन्जेललाई चाहिँ खतरै भयो। अब आफूले पठाउनु पनि भएन।
तलको मान्छेले माथि हेर्दा मान्छेहरू यहाँ भन्ने होला के, देख्यो होला नि त हामीलाई के के हो।
भन्यो देखिहाल्छ नि।
त्यही त त्यो यहाँ पूजा गरेर त्यो बोकाहरू प्रसाद बनाउने,
त्यहाँ त्यही प्रसाद बनाउने, खाने, बस्ने होला नि, यहीँ आएर बस्छ होला कि।
रुप्चे छाराको मन्दिरबाट सम्पूर्ण साथीहरूलाई नमस्ते। यो रुप्चे छाराको यो बडा देउताले हामी सबैको कल्याण गरो, भलाइ गरो, आशीर्वाद दियोस्। त्यो रुप्चे छाराको बडा देउता।
फेरि अर्को पालो
कहाँ सक्छौ?
त्यो जुत्ताले हुन्न होला। खै फोटो चुरा पोते पनि ऊ उहाँ चढाएको रहेछ क्या, ऊ उहाँको त्यो उसमा त्यो यहाँ के अब त्यसको के छ अब कहानी।
यहाँ बजार छेता कुखुरा काटेर
बाख्रा काटेर ऊ
बाख्रा पनि काट्दो रहेछ, बाख्रा काटेर यहाँ पूजा गर्दो रहेछ। सम्पूर्ण मेरो आफन्तजनहरू, शुभचिन्तक, मलाई हिम गुरुङ भनेर चिन्ने सम्पूर्ण मेरो साथीहरूलाई रुप्चे छाराबाट नमस्ते नमस्ते, धेरै धेरै धन्यवाद। आज रुप्चे छारामा आएर, यो छारामा आएर यहाँको देवी देवतालाई पूजा गर्न पाउँदा अति खुसी लागेको छ। रक्षा गरून्, मनमा आँटेको पुरा होस्। सम्पूर्ण मेरो फ्यामिलीलाई, सम्पूर्ण मेरो आफन्तजन शुभचिन्तकहरूलाई रक्षा गरून्, आशीर्वाद दिउन्। हेलो रुप्चे छारा हजुर है, रुप्चे छारा हेलो साथीहरू आउनु गर्छ।
अहिले बलियो छ।
हेलो यम दाई, गणेश भाइ, कस्तो लाग्यो?
एकदम खुसी लाग्यो। हाम्रो जिज्यूहरूले भन्दै आएको कथा लाउँदै आएको मन्दिरमा आइपुगेको छ, दर्शन गर्न पाइएको छ। मनोकामना पुरा होस्, सुख शान्ति सबैलाई होस्। हजुरहरूले जो जसले हेर्नु भएको छ तपाईँहरूलाई पनि होस्, कामना गर्।
धन्यवाद छ मेरो भाइ गणेश भाइलाई। हुन्छ मेरो यम दाई, दाई नमस्ते। ल दाई भन्नुहोस् न के कुरा जाओस् न तपाईँ तर्फबाट पनि।
हाम्रो पहिल्यैदेखि जिज्यू बाजेहरूले भनेको अनुसार आज हामीले स्थलगत हेर्दै आउँदा घुम्दै आउँदा यहाँ सही नै रहेछ भन्ने भेटाइयो मन्दिर रहेछ। अनि त्यहाँबाट त्यहाँ काका देव ए कान्छाबा देव र माइलो बाउ मिमबहादुरले पूजा गर्दैछ। सायद हाम्रो पुर्खाहरूले गरेको चिज चाहिँ राम्रै होला, सत्य होला भन्ने हामीले विश्वास गरेको छु।
हाम्रो यम दाई हुनुहुन्छ है, धेरै धेरै धन्यवाद छ। र हाम्रो पजुचिबा मिमबहादुर गरौजा तमु र देव गरौजा तमुले यहाँ पूजा गर्दै हुनुहुन्छ।
छे तिर ग्यो लमा छे वइ गराल मा छे केमा जो लमा छे केरा लमा छे खरोल मेरा मा छे शारा दुर्जे समय लमा छे लोना रिने जोने लमा छे नुना ना थायो लमा छे जोना थजो ओडु बेल मा छे विना ना बरना जे च्याकी ल बंगे लमा छे मेरा ङिशाङी मेरा सोसा सो मेरा तकी बोदिमी पदाम रोजो देमे खो मेरा जो समय शादिमी समय सजा दिमी सिंगा गामले चारा जुगो जादे सोब्रे जा चला जा छिदगे श्री लादा गुमा छि ला सेरा गुमा छे खेसो के पा फेसो के मा गुरु जे मा रे मा न कोई मने शिमा शुरो सी जमिङ जे लम उइ जे सरा जमिङ जे लम छे ब ज जी छे म दे ब ज जी दे ब नगे ग्रगे टेंगे जा जी टिम तेला किमी थे मांगे खेजे थे ल रो मांगे खेजे रो ल थे मा किमी गे खेजे थे ल खेजे जनो मा चारे गे खे खेबे रुबे पजा आफू मै कोरा गारे नमजे दब्रो रे याले पाउ तो से पिंडु क्युरे याले फेरग्यो तो मा चारे याले गोरा।
1861 बनेको रानी पौवा, ऐतिहासिक रानी पौवा।
रुप्चे छहराबाट नमस्कार सम्पूर्ण साथीहरूलाई। जाँदैछ अब हामी है, बाटो अप्ठ्यारो छ। ए हुन्छ हुन्छ, उता वहाँबाट।
पछाडि है।
छ नि।
ए आफ्नो पो देखाउँदो रहेछ त। ओ त्यो भेडा क्या नदेखाउँदो रहेछ यसले नि। एउटाले एउटा खिच्ने, एउटा खिच्ने है।
अब हामी दर्शन गऱ्यौँ, अब हामी फर्किँदैछु तल गाडीको बाटोमा, तलबाट हिँडेर आएको है।
फुल्ली भरियो।
ल अब यो निस्किने के हेर्नु ओ पारी जानु खोज्दैन क्या।
गाह्रो भयो, गाह्रो भयो।
रुप्चे छहराको मन्दिर थानको दर्शन गरेर आयो हामी। अप्ठ्यारो छ बाटो। हामी दर्शन गऱ्यौँ मन्दिरको र हामी फर्किँदैछु। बाटो अप्ठ्यारो छ, हेर्नुहोस् त, यस्तो अप्ठ्यारो छ बाटो है, मुक्ति नजाने बाटो।
है हजुर लिनुभएको छ कि सबै होइन?
हजुर, ठिक छ। उहाँ डाक्टर टेकबहादुर लेम्तम हुनुहुन्छ। बाटो अप्ठ्यारो छ है, हेर्नुहोस् त।